सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हजुरहरूलाई के एउटा जानकारी गराउन गइरहेको छु भने धेरै कृषकज्यूहरूको यो प्रश्न पनि छ कि यो चिनी चास्नी यानि कृत्रिम खानाको बदलामा, चिनी चास्नी कृत्रिम खानाको बदलामा अरू के के वस्तुहरू मौरीलाई खुवाउन सकिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। कृषकज्यूहरू, मौरीले मन पराउने खाने चिजहरू भनेको प्रायः जसो गुलिया चिजहरू हुन्छ, जस्तै कुनै पनि फलफुलका रसहरू पनि दिन सक्नुहुन्छ, अनि उखुको सोझै उखु पेलेर उखुको रस पनि दिन सक्नुहुन्छ। र अनि अर्को कुरा हजुरहरूले भेली, यदि हामी मानिसले खाने गरेका जुन भेलीहरू छन् नि, त्यस्तो किसिमको त्यो भेली गुँड यानि गुँड हजुरहरूले चाहिँ घोलेर तातो पानीमा रिहालेर मौरीलाई खाना दिन सक्नुहुन्छ। अनि अर्को कुरो त फेरि के छ भन्नुहुन्छ भने चिनीलाई मसिनो गरी पिसेर अनि महमा मुछेर ल्याक्टो बनाएर पनि घरभित्र मौरीलाई खाना दिन सक्नुहुन्छ। यदि त्यो दिनुभयो भने परागको पनि काम हुन्छ र पुष्परसको पनि काम हुन्छ, किनभने बढी त परागकै काम हुन्छ, त्यो बच्चालाई खुवाउने गरिन्छ। भने हजुरहरूले चिनी चास्नी बनाएर चाहिँ दिन अहिले झन्झट लाग्यो भने अरू अरू चिज पनि भनौँ न, अब अरू अरू चिज पनि त झन्झट त हुने नै भयो, पेल्नु पर्यो, रस बनाउनु पर्यो, दिनु पर्यो भने कुनै पनि वस्तुहरू मैले भनेका वस्तुहरू मौरीलाई कृत्रिम खानाका आहारका रूपमा हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ भन्दै मैले यो सानो एउटा जानकारी हजुरहरूलाई जानकारी गराएको छु। हजुरहरूलाई यदि यो जानकारी राम्रो लाग्यो, एकदम ज्ञानमूलकै लाग्यो भने धेरैभन्दा धेरै कृषकहरूलाई हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ भन्दै अरू मौरीका बारेमा थप हजुरहरूलाई केही आवश्यकता परेको छ भने त्यो भिडियोमा कमेन्ट राख्नुहोला अथवा फोनै गर्नुहोला। मैले सकेसम्म चाहिँ हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु भन्दै हजुरहरूको दिन सधैँ सुखमय रहोस्। तर एउटा कुरा मैले जाँदा जाँदा म भन्न के चाहेँ भने हजुरहरूलाई मेरो फोन नम्बर भन्न चाहेँ, 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।